कमाएर दिन्छु भनेको छु त, तँले कसले दिन्न भनेको छ?
तपाईँको पो छोराछोरी हो त, उसको त हो, उसले त अनि बिचरा कति
मेरो छोराछोरी त भनेको छु त, कसको छोराछोरी भनेको छु त?
ओ दाइ, हेलो हेलो दाइ,
दुःखले उसले कति दुःखले हुर्काएको छ।
अनि मेरो त छोराछोरी म पाल्छु
हेलो दाजु।
हामी त देखेको हामी।
भनेको छु नि त।
दर्शकवृन्द, यहाँ मेरो साथमा देखिराख्नु भएको मणिकुमार लिम्बू दाईले चाहिँ भित्रभित्रै सुटुक्कै एउटा कान्छी श्रीमती चाहिँ ल्याएछ। ल्याएपछि बच्चा पनि भएछ हो। अब बच्चा भइसकेपछि के भयो भने यहाँ यता श्रीमती चाहिँ यता आफन्तकोमा छ भने यस दाईको कान्छी श्रीमती चाहिँ काठमाडौँमा रहेछ। हेर्नुहोस् है, अब अहिले उहाँको सम्पूर्ण कुरा पर्दाफास भएपछि एकछिन उहाँलाई अब श्रीमतीको रिस हो, अब कान्छी ल्याएको होइन, लुगा सुगा च्यात्ला भुत्ला पनि बनाइदिनु भयो एकछिन त होइन। र अब जेठी श्रीमतीले चाहिँ अब के गरिदिए हुन्थ्यो मेरो श्रीमानले भन्ने कुरा नै हामी जान्छौँ र त्यो कुरामा हामी अहिले चाहिँ म कुराकानी गर्न गइरहेको छु उहाँ दुईजनासँग होइन। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म मणिकुमार दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। दर्शकवृन्द, तिनजुने अनलाइन टिभी, डेली नेपाल, इटरी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। आज यस्तै विषयवस्तु यो समाजमा रहेको एउटा विकृति नै भन्नुपर्छ यसलाई। विकृति त होइन, अलिकति छाडातन्त्र क्या, मान्छेले भनिन्छ नि बुझेर पनि देखेर पनि लाज पचाइसकेको जस्तो कुरा हो क्या यो भनेको नि। त्यो विषयलाई अब अन्यथा नलिदिनु होला। दाजु सेवारो नमस्ते सर।
साह्रो
सुन्नु न, तपाईँले अब कान्छी श्रीमती ल्याएको कति वर्ष भयो भन्नु त?
8-9 वर्ष भयो
8-9 वर्ष भयो। सुरुमा जेठी, एकछिन तपाईँ यता आइदिनु न, भिडियो नगरिदिनु न ल। अनि 8-9 वर्षमा, ए हो, 8-9 वर्षमा यता जेठीलाई थाहा दिनुभएको थियो कि थिएन?
थियो।
कहिले थाहा दिनुभएको थियो?
उसले थाहा दिएको त 2-3 वर्ष अगाडि नै,
2-3 वर्ष अगाडि। ल्याएको चाहिँ 8-9 वर्ष भयो,
7 वर्ष भनेपछि 3-4 वर्ष अगाडि नै।
ए 4 वर्ष अगाडि भन्नुभएको थियो। अनि यता जेठीले अनि त्यतिखेर चाहिँ के भन्नुभएको थियो?
जेठीले हामी चौकीमा गएर मिलापत्र गरे हो, सबैले मन्जुरले नै मिलापत्र गरेर आएको हो होइन। हामीले अब मिलापत्र गर्दा चाहिँ यस्तो यस्तो अब उसले माग गरेको अनुसार त मैले अहिले दिएकै होइन होइन। कुनै बेला अब 2-3 महिना हो मैले नदिएर होइन, त्यही होला, बिरामी भएर म फर्केँ विदेशबाट, त्यही हो। नत्र भने त
त्यो कान्छी श्रीमती चाहिँ कहाँको हो?
कान्छी श्रीमती त मरौँ
मोरङको। मोरङ कहाँनिर?
मरौँ उर्ला ए के अरे
पत्री,
अलिक पर
अलि पर विराट चोक, बेलबारी, उर्लाबारी,
विराट चोक, बेलबारी,
अलिक उतै हो, गछिया
गछिया। गछियाको के थरी?
गुरुङ।
ए गुरुङनी हो। अनि एकछिन एकछिन, कोही हल्ला नगरिदिनु ल। अनि तपाईँले जेठी श्रीमती हुँदाहुँदै, बच्चाहरू हुँदाहुँदै तपाईँले आफ्नो जेठी श्रीमती र के अरे बच्चाहरूलाई त राम्रोसँगले चाहिँ तपाईँले हेर्न स्याहार्न सक्नु भएको छैन, कमाउन सक्नु भएन, अनि कान्छी चाहिँ किन ल्यायो त नि त्यो काल खोजे जस्तो?
होइन नि, अब ल्याइहाल्यो होइन, ल्याइयो
ल्याइहाल्यो भन्ने होइन नि त है,
सजिलो होइन नि यो शब्द, सजिलो
सजिलो होइन नि, ल्याइहाल्यो होइन क्या। जिन्दगीको कुरा पो छ त यार। तपाईँको श्रीमती हो, तपाईँको छोराहरूको उनीहरूको जिन्दगीको कुरा छ त है। तपाईँ एकजनाले गर्दाखेरि त्यो अर्को कान्छी पनि ल्याउनु, अर्को बच्चा पनि भयो, तिनीहरूको नि जिन्दगीको कुरा छ क्या। ल्याइहाल्यो, राम्री देखियो, जोसमा होस्, ल्याम्मै हाम फालिहाल्यो होइन त, कुरो यति त हो नि।
त्यसरी होइन। उनीहरूले म भनिरहेको छु त, म पाल्छु अब जे जस्तो गरेर पनि दुईजनाले हेर्छु, नानीहरू म पढाउँछु होइन, म राखेर पढाउँछु भनिरहेको छु त उसले।
त्यो त निचोडको ठिक छ। पहिले अगाडि चाहिँ भनौँ न, के कसरी भेट भयो?
त्यो ठिक छ कि त्यो ठिक छ, तर तपाईँले नि, तपाईँले अहिले ल्याएर त्यो भन्नुभन्दा ल्याउनुभन्दा पहिला सोच्नु पर्थ्यो क्या तपाईँले।
अब गल्ती त मैले पहिले पनि स्वीकारेको छु त, गल्ती गरिहाल्यो होइन, त्यो गल्ती त पहिले पनि स्वीकारेको छु।
भनेपछि यता सुन्नु न, भनेपछि तपाईँको कुरामा त अरू अरू केटाहरूले पनि अर्को बिहे गर्ने, दुईवटा ल्याउने अनि गल्ती स्वीकारिहाले भन्दै आउँदा तपाईँ जस्तै कुरा गर्दा त सजिलो हुने हो त।
अब गल्ती भइसकेपछि त्यसले चाहिँ कसरी सुधार्ने त?
कि तपाईँले कान्छी छोड्नु पऱ्यो? कान्छीसँग केही छ प्रमाण?
कान्छी ल्याउनुको कारण चाहिँ के हो भन्नु?
कान्छीको प्रमाण त छैन, बिहा
छैन होइन?
होइन, कान्छी ल्याउनुको
दर्ता छैन।
छैन।
कारण चाहिँ के हो?
एकछिन एकछिन, त्यो पनि कुरा आउँछ। अनि त्यो बच्चा अब लिएर आउनु होइन, अब कान्छी के गर्छ कसो गर्छ ऊ जानुन्। तपाईँको श्रीमतीले अब म मेरो श्रीमान राख्छु भन्यो भने त पायो त, फेरि
त्यो त पाउँछ, मैले नपाउने होइन, उनीहरूसँगै म पनि बस्नु।
तपाईँ फेरि भागेर गइहाल्नुहुन्छ होला।
त्यो त यहाँ त बस्नु सक्दैन, यो त 100% बस्नु सक्दैन, यो त बस्नु सक्दैन म त यहाँ त बस्नु सक्दैन।
बस्न सक्नुहुन्न, गइहाल्नुहुन्छ।
उनीहरू उतै गयो भने म उतै पाल्छु, मिडियाकै अगाडि भन्छु होइन, पाल्छु हेर्नु है, छोराहरूले लगेर पाल्छु म होइन, तर म यहाँ बस्नु सक्दैन।
म त जान्दिनँ, बुढी त ल्याएर बस्छु म त मार्छ, अहिले मार्छ, मार्ने सक्छ।
यहाँ बस्नु सक्नुहुन्न? ल एकछिन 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 तपाईँ एकछिन। अब तपाईँको श्रीमती तपाईँले उता लान्छु भन्नुभयो होइन काठमाडौँ, अब तपाईँको श्रीमती जान्छ जाँदैन त्यो पनि त कुरा आउँछ नि त।
उसले मैले पाल्ने खुवाउने बसाउने भएपछि त ऊ त उसको बुढा हो भने त ऊ त जानु पर्यो नि।
अब भरे के हो के हो नि अब तपाईँ यत्रो वर्ष
त्यो होइन, त्यो हामी चौकीमा गएर कागज गरेर लान्छु, उता पनि चौकीमा गएर कागजै गरौँला।
दिइसकेको छैन, अस्ति बनाइसकेको। त्यो कागजले त कामै दिँदैन, कामै दिँदैन, काम
कागजले काम दिएन।
के कागजले काम दिएन, त्यही 5 पठाउने हो, मैले पठाइराखेको छु के
दिँदैन, कामै दिँदैन। त्यो
अब यस्तो है तपाईँको
अरे। अब दिएन भन्यो भने त मैले के भन्ने
दिएन,
यहाँ सुन्नु, यहाँ सुन्नु, अब
होइन, तर झुट्टो चाहिँ बोल्नु भएन कि।
पठाउनै पठाएन।
यहाँ सुन्नु न, अब तपाईँको जेठी श्रीमतीले चाहिँ कानुनमा त उही माथि छ नि त
होइन, उसले हाल्यो भने बाउमा त अब लाग्छ होइन, हाल्यो भने हालोस्,
होइन? बाबुविवाहको मुद्दा होइन, होइन बाबुविवाहको कुरा होइन। जेठीले चाहिँ म बरु मेरो सौता पनि ल्याउँछु यतै बस्छु भन्ने खालको कुरा गरी भने चाहिँ
ठिकै छ, उसले बिहे दर्ता गरिदिन्छ भने बसोस् उनीहरू, नत्र भने ऊ अब बिहे दर्ता गर्दैन, उसले त भनिरहेछ अनि ऊ त्यतिकै अब जान्छ होला नि त।
बिहे दर्ता त कहाँ गरिदिन्छ? बिहे दर्ता त कसरी गरिदिन्छ?
मैले त्यो भनिसकेको छैन,
मैले बिहे गरेको, मैले बिहे गरेको,
होइन
उसले बिहे गरे होइन, मैले भनेछु होइन।
मैले बुढी ल्याएको।
एकछिन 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 तपाईँसँग कुरा आउँछु। यहाँ मैले बुढी त्यसो होइन, त्यसो एकछिन यता सुन्नु।
साले पर्खाइदिन्छ है साले।
अब तपाईँको श्रीमती यहीँ हुनुहुन्छ होइन?
मैले पो बिहे दर्ता गरिदिउँ अरे, इस गरिदिन्छु।
अब हेर्नु होइन, यहाँ सुन्नु, यता सुन्नु न दिदी, तपाईँले तपाईँको कान्छी श्रीमती र श्रीमान कान्छी श्रीमती छोराछोरी यता लिएर आउनुहुन्छ भने तपाईँले अब ल्याउन पनि पाउनुभयो होइन? कसको फोन आएको होइन? लिएर आउनु पनि पाउनुभयो, यता मिलेर बस्दा पनि भयो। फेरि अब यता चाहिँ अब यता दाजुभाइ पनि हुनुहुँदो रहेछ तपाईँको होइन? तपाईँको दाजुभाइ हुनुहुन्छ नि होइन? अथवा दाजुभाइको आसपासमा जेठी कान्छी त्यहीँ मिलाएर राख्दा पनि अब हामी चाहिँ भन्दैनौँ मिलाएर राख्नु, दुईवटा बिहे गर्नु भनेर हामीले भन्न पनि मिल्दैन, कुनै समाजले पनि भन्न मिल्दैन होइन, कुनै कानुनले पनि भन्दैन, बुझ्नुभयो नि कुरो?
बुझेँ,
अनि तपाईँले भनेको अब उहाँले एउटा भित्री कुरा उहाँले आफ्नो तरिकाले मिल्छु भन्नु मात्रै हो यो कुरा, नत्र तपाईँको दुईवटा बिहे न समाजले स्वीकार्छ न कुनै कानुनले, काहीँ पनि छैन यो कुरा। यो कुरा माइन्डबाट हटाइदिनुहोस्।
त्यो त मैले हटाइसकेको छु, त्यस्तो स्वीकार्दैन, त्यो थाहा भएकै कुरो हो।
हो। अब सहजीकरणको लागि चाहिँ के गर्ने?
अनि
तपाईँ अब गल्ती पनि गर्ने, अनि
मैले सहजीकरणको कारण चाहिँ मैले भनिसकेको, मेरो छोराछोरी म पढाउँछु होइन, हेर्छु, म काठमाडौँमै राखेर पढाउँछु
कहाँ राखेर पढाउनु? अब उनीहरू कहिले नै मैले काठमाडौँ गएको त छैन,
होइन। ऊ माइती उतै छ, उतै
कहाँ
छैन छैन,
काठमाडौँमा छ माइतीहरू होइन, माइतीहरू
उहाँको माइती उता हो, घर माइती घर उता हो।
मेरो त माथि फिदिम हो, फिदिम
बसेको छ नि त।
माइतीहरू त अब बस्छ नि, एकछिन, माइतीहरू त बस्छ नि, माइतीहरू त भोलि विदेश जाला, अमेरिका जाला, कता कता उतै लानुहुन्छ।
फिदिम।
महिनाको 8,000 तिर्न सक्नु हुँदैन रहेछ। अनि काठमाडौँ पढाउँदाखेरि कति सेन्ट जेभियर्समा कति लाग्छ थाहा छ तपाईँलाई?
एकछिन दाइ, बुझ्नु भएन कुरो दाइ?
कति महिना कति लाग्छ थाहा छ पैसा?
एकछिन एकछिन, म कुरा गर्दैछु त। ल भन्नु न त,
काठमाडौँ पढाउँदा खर्च कति लाग्छ?
मैले भनिसकेँ त, जति लागे जे लागे मैले बेहोर्ने, मैले पढाउने बच्चाले खाने खर्च त मैले दिने हो नि।
दिने हो कि अहिलेसम्म चाहिँ कहाँ राख्नु भएको छ जेठी श्रीमतीलाई तपाईँले?
होइन, श्रीमतीले त यतै पहिले पहाड थियो, यतै झऱ्यो होइन, ठिकै छ। त्यति बेला त मैले होइन, उनीहरू झऱ्यो।
यता कसले झारेको, यता कसले झारेको? उनीहरू झऱ्यो। अनि जेठी श्रीमती माथि पहाडको त्यो कुनामा राखेर तपाईँ कान्छीसँग मोज गर्दै काठमाडौँ बसेपछि कुन चाहिँ श्रीमतीले सहन सक्छ?
मैले विदेश गएको थिएँ हेर्नु, पहिले पक्रेपछि म विदेश गएँ हेर्नु, विदेश गएर म आउँदाखेरि अब बिरामी भएर म फर्केको होइन, मैले सकेसम्म कमाएसम्म त मैले दिइराखेको छ।
होइन, यता सुन्नु न, दिने कुरा ठिक छ कि राम्रो कुरा हो, तर एउटा सहजीकरणको लागि चाहिँ के गर्ने त? उहाँ काठमाडौँ जाने पक्षमा छैन, के गर्ने?
अब ऊ यहीँ बस्यो भने म खर्चपात हेर्छु।
उसले भन्छ म कान्छी यतै ल्याउँछु भन्दैछ,
कान्छी लिएर यतै राख्नुपर्छ, कान्छी लिएर सँगै बस्नु।
कान्छी ल्याउनु सक्यो, उ गरिनु सक्यो भने अब उसको त वास्तवमा बिहे दर्ता छैन होइन, बिहे दर्ता छैन, ऊ आउँदैन पनि होला होइन।
बेदर्ता छैन।
कसरी ल्याइस् त्यसरी नै ल्याउनु पर्छ। अब गएर
अनि
अनि त्यही हो। अनि उनीहरू बस्यो भने चाहिँ मैले भनेको त्यही हो, अब लगेर जाने हो।
कसरी ल्याइस् त्यसरी नै ल्याउनु पर्छ।
अब यति उनीहरू स्वीकार, हामी यहीँ बस्यौँ भने खर्च म हेर्छु।
उनीहरू दुईजना बस्छ भने खर्च हेर्नुहुन्छ, कान्छी जेठी कान्छीलाई हेर्नुहुन्छ।
कान्छी त बस्दैन होला,
अब बसोस् नबसोस् न, यहाँ लिएर आऊँ न, यहाँ लिएर आऊँ, बसोस् नबस्नु आफ्नो ठाउँमा छ।
बस्दैन होइन। उसले
यहाँ ल्याउनै पर्छ, ल्याउनै पर्छ, यहाँ हुनै पर्छ, हुनै पर्छ,
लु लिएर आउँ, लु लिएर आउँ ल।
लिएर आऊँ कि बस्नु नबस्नु उहाँको ठाउँको कुरा हो। एउटा रुम हुन्छ, तपाईँले कहाँ हुन्छ मिलाएर राख्नुहोस्।
यहाँ त ल्याउनै पर्छ, ल्याउनै पर्छ त्यो त।
त्यो भनेको मैले भने नि, बरु बच्चा चाहिँ म ल्याउनु सक्छु होइन, बच्चा लिएर म उसले यता ल्याउन सक्छु,
जेठीको उसमा दिनुहुन्छ,
दिन्छु। कान्छीसँग त जाँदैन।
जुन थप्नु
अनि कान्छीले पनि त अब आफ्नो बच्चा दिनु सक्नु पर्यो नि त पहिलो कुरो।
दिएन भने उसले पाल्छ।
लिम्बूहरूको गालो यसरी चिलाउँदैन त।
ल अब के भन्नुहुन्छ दिदी तपाईँ?
म त ल्याउने, कान्छी पनि यहीँ ल्याउने, अनि त्यो नानी पनि ल्याउने, त्यो कान्छी पनि ल्याउने, यहीँ बस्ने।
यो पनि त दिदीको घर होइन, अनि तपाईँको घर होइन। अनि
कहाँ राख्छ?
मलाई पाल्नु पर्यो,
मलाई पाल्नु पर्यो, कमाएर मलाई पाल्नु पर्यो।
मैले पाल्छु भन्दैछु त, कमाएर म पाल्छु, तर मैले ठाउँमा
म भात तिउन बनाइदिन्छु, खाना सब्जी बनाइदिन्छु, नानीहरू
छोराहरू पढाउनु पर्यो।
कमाउँछु होइन, ठाउँमा जानु पर्यो क्या, यही हो।
स्कुल पठाउँछु। मलाई त लिनै पर्छ।
साइलीले त्यही भने
छिमेकीबाट देखेको छौँ हामीले त।
अनि त
दाजु
छोराहरू पढाउनु पर्यो,
देख्छु, म पाल्छु त।
दुइटा बिचरा यत्रो यत्रो म आउँदाखेरि त डरेर लिएर आएको थियो बिचरा यो दिदीले।
पाल्नु पर्यो।
डरेर पनि मैले उपचार पनि गर्नु त देख्नुभयो, मैले त
हामी त देखेको पनि हेरेर अनि
उपचार चाहिँ गर्यो कि जस्तो
स्वीकार्दैछु त,
अनि तपाईँ बाउ हो त।
लागेर है मैले।
बाउ त हो नि
उपचार गर्यो,
अनि
म।
उपचार गर्यो, उपचार
अनि गऱ्यौ, अनि
त्यहाँ पैसा दिएन मैले,
गर्यो, उपचार गरेस्?
गऱ्यौ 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 गरिस्।
ओ हेलो दाइ, दाइ हेलो दाइ,
किन गरेन?
हामी त छिमेकी पो त देख्दै
दाइ दाइ एकछिन एकछिन उता जानु, उता जानु एकछिन तपाईँ।
हो।
हामी त देखेर उयो भएको त।
ल ल ल एकछिन एकछिन एकछिन। अब यहाँ कुरा यही छ कि अब कि तपाईँले होइन कान्छी छोडेर